ग्रहण गरेर फेरि यो चाहिँ सुरक्षित राखेर अर्कोचोटि मेन कप लिनका लागि म तपाईँलाई नै फेरि हस्तान्तरण गर्छु। नेपालमा सम्पन्न भएको सुपर लिगमा उपविजेताका रूपमा रहनुभएको पोखरा थन्डर्स, जो पोखरालाई प्रतिनिधित्व गर्नुहुन्छ, नेपालमा पछिल्लो अवधिमा एउटा फ्रेन्चाइज गेमका हिसाबले फुटबल जनजनमा पनि लोकप्रिय भएको गेम, यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा भर्खरै गेम सम्पन्न भएको छ। त्यसको ट्रफी उचालेर, मेन ट्रफी त अर्को वर्षका लागि छोडियो, तथापि रनरअपका हिसाबले 30 लाख नगद पुरस्कारसहित, 30 लाख सानो रकम पनि होइन, त्यो विजेता साथीहरूलाई आज हामीले आफ्नो घरेलु मैदानमा स्वागत गर्दैछौँ। यो कार्यक्रममा मञ्चमा रहनुभएका सबै अतिथिज्यूहरू, प्रोटोकल स्थापित भएको छ र अग्रभागमा रहनुभएका यस टिमको सम्पूर्ण टिम क्याप्टेनदेखि लिएर सम्पूर्ण खेलाडी साथीहरू, यस क्लबका ओनर साथीहरूदेखि लिएर सिइओ र टिम म्यानेजर लगायतको साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै खेलका गार्जियन साथीहरू, विभिन्न खेल सङ्घका अध्यक्ष एवं पदाधिकारी साथीहरू र आमासम्म पनि प्रतिनिधित्व छ, सबै साथीहरूलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। अघि भर्खर खबर गरेर साथीहरू चाहिँ आज एकचोटि यहाँबाट बिदाई भएर कतिपय चाहिँ बाहिरको पनि हुनुहुन्छ टिममा, तर हामी पोखरामा छौँ, पोखराको टिममा छौँ। यो पोखरा हो, होइन, पोखरालाई प्रतिनिधित्व गर्दै यो टिम बनेको छ। र नेपालमा अब व्यावसायिक खेल खेलेर पनि बाँच्न सकिन्छ भन्ने खालको एउटा कुरा पनि विभिन्न खेलका विधाहरूले दिइरहेको अवस्थामा फुटबल त पुरानै गेम हो, होइन, अघिल्लो पुस्ताले पनि खेलेर आएकै गेम हो, तर त्यसमा निरन्तरताका कुरा, खेलाडीको सुरक्षाका कुरा लगायत कुराहरूमा राज्यले ध्यान दिन नसकिरहेको अवस्थामा पछिल्लो अवधिमा विभिन्न क्लबहरूले र विभागीय टिमहरूले पनि त्यसलाई संरक्षण गर्दै अगाडि बढिरहेको अवस्थामा अब हामी एउटा नेपाल सुपर लिग विभिन्न हिसाबले सञ्चालन भन्ने सन्दर्भमा तेस्रो संस्करणको रूपमा भर्खरै सम्पन्न भएको छ र त्यसमा पोखराको केही बिजनेस हाउसहरू, यो क्षेत्रका साथीहरू मिलेर एउटा टिम बनाउने परिकल्पना गर्नुभयो र पोखराको प्रतिनिधित्व गर्नुभयो। म सबै साथीहरूको लागि यो इनिसिएसनका लागि पोखरा टिम बनाउनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण पोखराका नागरिकको तर्फबाट, किनभने यो टिम नबनिदिएको भए आज यत्रो ठुलो गेममा देशको ठुलो सहर, दोस्रो ठुलो सहर, भूगोलको हिसाबले हामी सबभन्दा ठुलो महानगर, नेपालको पर्यटकीय राजधानी, यसको प्रतिनिधित्व हुने थिएन। त्यहाँ यत्रो गेम भइरहँदा पोखरा त्यहाँ देखिने थिएन। होला, जित र हार आफ्नो ठाउँमा छ। हिजो साथीहरूले के भन्दै हुनुहुन्थ्यो, अलिकता निराश निराश बनाइरहेको अवस्थामा ब्याक टु ब्याक यो विनर भइरहेछ र आज फाइनल पनि पोखरा थन्डर्सले जित्छ। एन्फाको अध्यक्षजीले मलाई त्यही भन्नुभएको थियो, महासचिवले पनि त्यही भन्नुभएको थियो, इभन सुपर लिगको आयोजकहरूले पनि गेम त तपाईँहरूले जित्नुहुन्छ र तपाईँ उहाँदेखिबाट यो यही गेमका लागि भनेर आउनुभएछ भन्नुभयो। कसरी आउनुभयो भने म भर्खर एयरपोर्टबाट सरासर आएको, अघि 3 बजे मात्रै यहाँ आउने डिसिजन गरेर चाहिँ यहाँ आएको, यो प्रोग्राम सकेपछि भरे लास्ट फ्लाइटमा फर्कने हो भनेर त्यहाँ भने। तपाईँहरूको पोखराले जुन खालको अपनत्व दिएको छ, जुन खालको साथ दिएको छ, त्यसले पनि खेलाडी साथीहरूलाई चाहिँ त्यो एउटा मनोभावना र उहाँहरूलाई त्यो डेडिकेसन, होइन, हामी जित्नुपर्छ भन्ने खालको आत्मविश्वास दिएको छ। त्यस कारणले गर्दा उहाँहरूको टिमवर्क पनि सुरुका दिनमा, सुरुका गेममा अलिकति त्यति मिलेको देखिँदैन थियो, होइन। तपाईँहरूको कम्पिटिटर चाहिँ लगातार विनर भएर आएको छ, तर तपाईँहरू चाहिँ हरेक गेमबाट सिक्दै आउनु भएको छ र यो गेम तपाईँहरूले जित्नुहुन्छ भन्ने नै थियो। एकदमै राम्रो खेल्नु भएको थियो, होइन। तर त्यो अलिकति थोरै टेक्निकल कारणले गेम चाहिँ त्यस्तो भइहाल्छ, त्यस पछाडि अलिकता टाइम बाई गर्नेतिर चाहिँ जानुभयो साथीहरू र केही केही गुनासो पनि छ हाम्रो आयोजकहरूसँग पनि केही फरक मतका कुराहरू पनि राखिएको छ। साथीहरू राख्नु भएको छ कि हाम्रो टिमको तर्फबाट पनि त्यहाँ चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि छन्। आउने दिनमा एन्फाले पनि त्यसलाई चाहिँ अलिकता सुपरभिजन गर्ला भन्ने अनुरोध गर्दै नेक्स्ट इयरको गेम अर्को लिग सके त पुरै पोखरामा होला, नभए पनि यसको केही पार्ट चाहिँ पोखरामा गर्ने खालको कुरामा चाहिँ एक खालको लिखित त भएको छैन, तर मौखिक सहमति चाहिँ भएको छ। नेक्स्ट इयर चाहिँ हामी गर्नेछौँ र त्यसमा माननीय मन्त्रीज्यू र म 4 घन्टा सँगै बस्यौँ। यहाँको खास गरिकन लाइटको विषय जुन छ, यो लाइट नभएकै कारणले गर्दा हामीले इभिनिङ चलाउन सकेनौँ। यो बेला हुँदाखेरि दिउँसोको बेला गर्मीमा खेल्न पनि नसकिने, होइन। त्यस कारणले गर्दा इभिनिङमा गेम हुनका लागि चाहिँ लाइट नभएको इन्फ्रास्ट्रक्चरको विषयहरू बनाउनु पर्ने कुरामा पनि केही गम्भीर ध्यान आकर्षण पनि भएको छ। आशा गरौँ यसको म्यानेजमेन्ट आदिका कुराहरू पनि छन्, त्यसलाई चाहिँ ध्यान दिँदै आउने दिनमा चाहिँ हामीले अर्को कप चाहिँ यो टिमले पोखरा थन्डर्सले यो चाहिँ पक्कै पनि जित्नेछ। यो लगायतका अरू गेमहरू पनि हामी उत्तिकै लागिरहेकै छौँ। पछिल्लो अवधिमा यहाँहरूले ध्यान दिनुभएको छ, जुनसुकै गेमको पनि पोखराभित्रका साना ठुला गेमहरू चाहिँ हरेक दिन जसो केही न केही भइरहेकै छन्, ती सबैमा पनि हामीले आफ्नो आफ्नो सङ्घको तर्फबाट उचित खालको साथ समर्थन दिएर अगाडि बढाउनुपर्छ। मैले अस्ति त्यहीँ बोल्ने सन्दर्भमा पनि भनेको थिएँ, पोखरा र गोल्ड कप पोखराको फुटबलका लागि एउटा पहिचान बनेको छ, त्यसको विरासतभित्र टेकेर यहाँ अगाडि आएको छ। र नवयुगजीलाई अस्ति खेल्न सुरु होटलबाट निस्कने बित्तिकै पनि मैले तपाईँको नेतृत्वमा यो चाहिँ यसलाई आज जित्छ, जित्नुपर्छ भनेर भनेको थिएँ। आज पनि यहाँहरूलाई के अनुरोध गरौँ भने नेक्स्ट इयर चाहिँ यो जसरी पनि हामी पनि साथ दिन्छौँ, तपाईँलाई हामी यहीँबाट बिदा गरेर पठाउँछौँ नेक्स्ट इयर है। यहीँदेखिबाट त्यो एउटा यहीँ खेलेर यही ग्राउन्डबाट खेलेर गएर त्यस पछाडि चाहिँ त्यो ट्रफीसहित हामी यहाँ ट्रफी भिजिट गर्न पाउने अवस्था चाहिँ बन्नेछ। हामी सबै साथमा छौँ यहाँहरूको। अब त्यो मोरल सपोर्ट ठुलो हो गेममा है, खेल्न त तपाईँहरू खेलिहाल्नुहुन्छ नि, खेल्न त तपाईँहरूसँग कला छ, कौशल छ, यत्रो वर्ष खेलेको चाहिँ एउटा अनुभव छ, त्यस कारणले गर्दा राम्रो टिमवर्क पनि छ। खेलभित्र चाहिने भनेको अनुशासन नै हो। केही केही कुरामा अलि हामीप्रति अन्याय गरेको जस्तो पनि लाग्छ, तर खेलमा यस्तो गुनासो गर्नु कुनै अर्थ हुँदैन। त्यो चाहिँ हारेसी भन्ने हो भन्ने जस्तो कुरा पनि हुन्छन्, तर चाहिँ यो हामी जितेको भए पनि भन्थ्यौँ है। एउटा नयाँ कुरा पनि थाहा भयो, रेड कार्ड पाएर आउट भएको मान्छे पनि फाइनलमा खेल्न पाउँदो रहेछ। आजसम्म सुनेकै थिएन यस्तो कुरा, पहिलोचोटि देखियो, अरूलाई देखिएन फेरि जोसँग हाम्रो खेल्नु परेको थियो त्यहीँ देखियो। यसले पनि अलिक कता कति अलिक चिसो त भयो, तथापि मञ्चमा भएको साथीहरू जो जो हुनुहुन्थ्यो सबैजना पनि अब हाम्रै पक्षमा हुनुहुन्थ्यो क्या। तर पनि अब पक्षले मात्रै पुग्दो रहेछ, खेल्न त ग्राउन्डमा भएकै साथीहरूले त्यो चाहिँ उहाँका लागि अनुकूलता हुनुपर्दो रहेछ होइन। अनि साथीहरू घाइते पनि हुनुभयो, यी आदि हिसाबको बिचबाट पनि हामीले जितेका छौँ। ठुलो गोल खाएको होइन नि त, सानो मिस्टेकले चाहिँ एक मात्रै गोल नपुग्यो हुन त अब एक गोल पनि जितिहाल्यो खेल फेरि त्यस्तै हो होइन। र अर्को कुरा चाहिँ पुरस्कारको पनि अलि ठुलो डिफ्रेन्स भयो क्या। यही पुरस्कार अघिल्लो पटक 75 र 35 थियो होइन, अहिले फेरि चाहिँ अब 80 र 30 हुने भनेको अलिक ठुलो ग्याप हो। नेक्स्ट इयर चाहिँ यो गर्न पाइन्न, कम्तीमा चाहिँ अब यो 1 करोड र 75 लाख पुऱ्याउनु पऱ्यो नेक्स्ट इयर भन्दा। त्यसमा पनि एक खालको यस्तो यो गफ पनि गऱ्यौँ कि हामीले माथि आयोजकसहित त्यो इन्टरभलको भनौँ न बिचको बेलामा चाहिँ यो विषयमा पनि अलिक धेरै छलफल पनि भयो। र नेक्स्ट इयर चाहिँ 1 करोड र 75 लाख पुऱ्याउनुपर्छ भन्ने कुरामा चाहिँ कहीँ लिखित चाहिँ छैन, तर ठिकै हो भन्ने कुरामा पनि कुरा भएको छ। पुरस्कार राशि पनि सायद आयोजक साथीहरूले पुऱ्याउनुहुन्छ होला। र यो मुख्य प्रायोजक लगायतकाहरूले पनि टिमलाई उचित खालको होइन, लिगमा चाहिँ पहिलो पहिलो प्रयास भयो नि त हाम्रो यो त फ्रेन्चाइज गरेको यो ढङ्गको, यसको के कति अधिकार हुने, टिकटमा कति अधिकार हुने, अब अरू विज्ञापन र अरू कुराहरूमा पनि सबै टिमको कति चाहिँ पहिलोचोटि गइहाल्यो भने पनि त्यसको खर्च त धेरै भएको हुन्छ होइन। हाम्रो यस्तै भन्दै गयो भनेदेखि त चाहिँ ओनरहरूले धानै नसक्ने भयो भने फेरि यो भर्खर भर्खर यो चाहिँ मुना पलाएको पनि फेरि भाँसिएर जाला, सकिएर जाला, मरेर जाला होइन। त्यसो हुनाले यो ओनरहरू पनि बाँच्ने गरिकन, टिम पनि बाँच्ने गरिकन हाम्रो प्लेयरहरूलाई चाहिँ बचाउन सक्ने गरिकन सिस्टम गर्नुपर्छ। त्यसो हुँदाखेरि यो लिग अस्ति एनपिएल पनि भएको छ होइन, क्रिकेटको पनि, अब अहिले फुटबलको सुरु भएको छ, अरू अरूको पनि गेममा चाहिँ सबैलाई जोगाउन सक्ने गरिकन राष्ट्रले पोलिसी बनाउनुपर्छ। र यसरी।
को लागि हामीलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमका प्रमुख पोखरा महानगरपालिकाका नगरपिता आदरणीय धनराज आचार्य सर, डान्समा आसीन सम्पूर्ण हाम्रो थन्डर्स क्लबका ओनरज्यूहरू हुनुहुन्छ, सर, मित्र सर हुनुहुन्न, manager sir, CEO sir, Pokhara विकास समिति, विकास समितिका मिलन गुरुङ आदरणीय दाई लगायत प्रशिक्षक, मुख्य क्याप्टेन, टिम मेम्बर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व र मुख्य गरी यहाँ मैले अगाडि देखिरहेको छु, यहाँ फुटबलमा एउटा क्लब पनि छ अरे, अभियान महिला समूह, उहाँलाई पनि म धेरै धेरै भन्न चाहन्छु, किनकि फुटबलमा तपाईँहरू जस्तो मान्छेहरूको साथ देख्दाखेरि एकदमै खुसी लाग्छ मलाई। सर्वप्रथम त यस स्वागत कार्यक्रममा तपाईँहरूले हामीलाई बोलाउनु भयो, यसको लागि धेरै धेरै म पोखरा थन्डर्स फ्यामिलीबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन तरिकाले मेयर साहब फाइनल गेममा आउनु भएर हामीलाई हौसला दिनुभयो, लागि पनि म हृदयदेखि नै हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो लागि पोखरा भनेको एउटा यस्तो ठाउँ पनि हो र फुटबलको लागि यति ठुलो हब्स हो। किनकि मैले योभन्दा अगाडि 20 वर्ष अगाडि पनि यो ठाउँमा म आएर फुटबल खेलेको थिएँ। एकदमै खेलकुदमा स्पेसली फुटबलमा चाहिँ एकदमै एकदमै नेपालको फुटबल विकास गर्नुको लागि चाहिँ एउटा कोसेढुङ्गाको एउटा जिल्ला कुनै छ भनेर भन्दाखेरि पोखरा भन्दाखेरि गाह्रो नपर्ला, किनकि मैले धेरै नै खेलिसकेँ। यहाँ आहा गोल्ड कप हुन्छ, धेरैवटा प्रतियोगिताहरू हुन्छ। यहाँको आतिथ्य सत्कार भनेको चाहिँ मैले सुनेर मैले बुझाइअनुसार चाहिँ सबैभन्दा नेपालभरिमा चाहिँ एकदमै राम्रो व्यवस्थित छ भन्ने पनि मैले देखेको छु, भोगेको छु, म आफूले पनि भोगेको छु। त्यसको लागि पनि उहाँहरूको आतिथ्य सत्कार र अहिले हामी जुन पोखरा थन्डर्सलाई उहाँले हामीलाई चाहिँ जुन तरिकाले welcome गर्नुभयो सर्ट टाइममा र मेयर साहब आएर हामीलाई जुन तरिकाले स्पिच दिनुभयो, खेल्नुपर्छ र हामीले आफ्नो पोखराको लागि भनेर हो फुटबलको लागि हामी पोखरामा आयौँ र पोखराको लागि हामी सबैजना छौँ। आज मात्रै होइन, आउने दिनमा पनि पोखराको लागि, खेलकुदको लागि र फुटबल विकासको लागि पोखरा थन्डर्सले जुन तरिकाले गर्नुपर्ने कुराहरूमा र फुटबलमा हामी कहीँ कतै चुक्ने छैनौँ। र यसको लागि म विश्वस्त छु कि हाम्रो नगर पिताज्यू हुनुहुन्छ, उहाँले जुन तरिकाले हामीलाई एउटा होइन हौसला दिनुभएको छ र उहाँले एउटा वचन दिनुभएको छ, त्यो कुराले गर्दा पनि भोलिको दिनमा गएर हामीलाई पोखरा थन्डर्स आज रनर अप भए, तर भोलिको दिनमा गएर हामीले कप उचालेर आज सेकेन्ड ट्रफी लिएर आएका छौँ। अर्कोचोटि हामीले सक्दो कोसिस गर्नेछौँ कि यही साथ सहयोग भयो भने हामीले अर्कोचोटि चाहिँ अगाडिदेखि नै हामीले प्लान गरेर नै र हाम्रो नगर पिताज्यूसित हामीले सल्लाह गरेर र अगाडिदेखि नै हामीले राम्रोसित व्यवस्थित तरिकाले चाहिँ हामीले होमवर्क गर्नु पाएको खण्डमा अर्कोचोटि हामीले कप उचाल्छौँ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। र साथसाथै हजुरहरूको जुन यो माया छ, यो साथ छ पोखरा थन्डर्स फुटबलको लागि सधैँ रहिरहोस्। स्पेसली म हाम्रो नगर पितालाई अनुरोध गर्न चाहन्छु, आउँदो दिनहरूमा जस्तै हामीले पोखरामा केही एउटा प्लानहरू पनि राखेका छौँ। भोलिको दिनमा पोखरा थन्डर्सले चाहिँ एउटा फ्रेन्डली म्याचहरू पनि खेल्ने भन्ने कुरा हाम्रो सिइओ सर सुगन सरले र हाम्रो ओनर सरहरूले पनि भन्नुभएको छ। किनकि हामीले काठमाडौँमा मात्रै होइन कि पोखरामा पनि हामीले चाहिँ पोखराको मान्छे भइसकेपछि, पोखराको टिम भइसकेपछि पोखरामा चाहिँ हामी किन गेम नखेल्ने भन्ने एउटा हामीले प्लानमा पनि गरिरहेको छौँ। त्यसको लागि आउँदो दिनमा हामीले यही रङ्गशालामा, हजुरहरूकै रङ्गशालामा हामी पोखरा टिम आएर चाहिँ तपाईँको एउटा राम्रो फ्रेन्डली म्याचको एरेन्जमेन्ट गरेर हामी खेल्छौँ र त्यसको लागि नगरपालिका र हाम्रो नगरपिताज्यूले पनि यसमा सहयोग गर्नुहुन्छ। साथसाथै हामीले पनि त्यत्तिकै हामी फाइनल पुगेको होइन, हामीलाई नगरपालिका नगरको सम्पूर्ण पोखरेली फ्यानहरू र जुन तरिकाले हामीलाई क्राउडमा आएर तपाईँको रङ्गशालामा आएर हामीलाई सपोर्ट गरिदिनु भयो, पोखराबाट आउनुभयो, बाहिर विभिन्न ठाउँबाट आएर हामीले चाहिँ पोखराको लागि र फुटबलको लागि भनेर हामीले खेलकुदको लागि भनेर केही गर्ने कोसिस गऱ्यौँ। त्यसलाई साथ सहयोग दिनुहुने सम्पूर्ण पोखरेली फ्यानहरू जो फुटबलमा निरन्तर हामीलाई साथ सहयोग दिइरहनु भएको छ, पोखरा नगरपालिका, महानगरपालिका र आदरणीय अभिभावक हाम्रो मेयर साहब, उहाँहरूलाई म धेरै धेरै म सम्पूर्ण पोखरा थन्डर्स फुटबल क्लबको तर्फबाट धेरै धेरै नमन धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा।